यो रकम हस्तान्तरण गरौँ अनि मेघा बहिनीको इक्जामको विषयमा पनि कुरा गर्छु, किनभने उहाँ पढ्दै पनि हुनुहुन्छ, त्यो खुसीको कुरा छ। त्यो पढाइ चाहिँ कस्तो चल्दैछ त, कहिलेदेखि इक्जाम हो, त्यसको सर्टकट म कुराकानी पनि गर्नेछु। र सुरुवातमा म नमस्कार, म भाग्य नेउपाने। आज अर्को खुसीको कुरा र सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो। यहाँहरू संसारभर छरेर रहनुभएका नेपालीले कृष्ण ओली जस्तै पीडित मेघा घिमिरेको बारेमा धेरैले चासो दिनुभएको छ। मेघा घिमिरेको ब्याङ्कमा के कति रकम सङ्कलन भयो, कहिले हात जोड्ने, यी विषयलाई लिएर आज विशेष भिडियो बन्दैछ र तात्तातो खबरमा उहाँको लागि ठुलो आर्थिक सपोर्ट पनि आएको छ।
सबभन्दा पहिला त भाग्य नेउपाने भाइलाई नै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
हजुरले नै अब घाम पानी हुरी बतास केही नभनिकन यस्तो असहाय र दुःखीलाई अगाडि ल्याउनु भएको छ र सबैतिर पुर्याउनु भयो देश विदेश।
हजुर।
तपाईँलाई नै धन्यवाद। अनि।
सम्पूर्ण नेपालीलाई विशेष धन्यवाद दिँदै यो भिडियो हेर्न आग्रह गर्न चाहन्छु, किनभने तपाईहरुले पठाएकै रकमको कारणले आज मेघाको ब्याङ्कमा यति धेरै रकम सङ्कलन भएको छ। यो भिडियो हेरेपछि पक्कै पनि तपाईहरुले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
उहाँहरूले यति धेरै साथ सपोर्ट माया गर्नुभएको छ होइन। आजको भिडियो हेर्नुभएको दर्शकहरूलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। सुरुवातमा सम्पूर्ण नेपालीलाई अत्यन्तै धेरै धन्यवाद, किनभने स्वदेश अनि विदेशमा बस्नुभएका नेपाली जन जो चाहिँ नेपालको भिडियो हेर्नुहुन्छ, हामी चाहिँ नेपालमा परेका दुःख सुख जो अप्ठ्यारोमा परेका नेपाली र धेरै पीडित नेपालीहरूको भिडियो चाहिँ सार्वजनिक गर्छौँ। उक्त भिडियोलाई हेरेर धेरै नेपालीले सपोर्ट गर्नुहुन्छ, आर्थिक सपोर्ट, अनि भिडियोलाई हेरेर अन्यसम्म पुर्याउनको लागि लाइक, कमेन्ट, सेयर गरेर अझ ठुलो हौसला पनि दिनुहुन्छ। आज एउटा विशेष भिडियोको मैले एउटा विशेषै बनाउन खोजिरहेको छु, किनभने यहाँहरू धेरैले कृष्ण ओलीको भिडियो आइसकेपछि कृष्ण जस्तै पीडित मेघा घिमिरे, बुद्धिमान हरिकाजी उहाँहरूको लागि ठुलो आर्थिक सपोर्ट पनि गरिदिनु भयो र उहाँहरूलाई हौसला पनि दिनुभयो। त्यसको लागि आज मसँग मेघा घिमिरे बहिनी हुनुहुन्छ, उहाँको बारेमा विशेष छ र केही आर्थिक सपोर्ट पनि आजको यो भिडियोमा हुनेछ उहाँको लागि। जुन चाहिँ विदेशमा बस्नुभएका नेपाली दाजुभाइ स्वदेशमा बस्नुभएका उहाँहरूले चाहिँ मेघा घिमिरेलाई आर्थिक सपोर्ट गर्नका लागि पठाउनु भएको छ। योभन्दा पहिले पनि हामीले मेघा बहिनीलाई धेरै नै आर्थिक सपोर्ट गरेका छौँ, जुन तात्तातो खबरबाट, जुन चाहिँ माघको 16 गते मेघा बहिनी काठमाडौँ आउनुभएको थियो, त्यसकै भोलि या त पर्सिपल्ट माघ 17-18 गते चाहिँ मैले उहाँलाई इन्टरभ्यू लिएर तात्तातो खबरमा त्यस पछाडिका भिडियोहरू अनेकौँ भिडियोहरू प्रस्तुत गरेका छौँ, जसमा तपाईँले पठाएका आर्थिक सहयोगहरू पनि ती भिडियोहरूमा हेर्न सक्नुहुन्छ। र तपाईँको नाम आएन भने चाहिँ भाइबरमा तपाईँले भाग्य नेउपाने जुन 9824977523 यो नम्बरमा चाहिँ भाइ यस्तो यस्तो थियो, मेरो त नामै मिस्टेक भएछ, मेरो नाम आएन, ती सबै कुराहरू अपडेट गराउनु होला। र तपाईँ मेघा बहिनीलाई आर्थिक सपोर्ट गर्न चाहनुहुन्छ भने पनि त्यहाँ म्यासेज गर्नुहोला। अब यो आर्थिक सपोर्ट के कति छ, कहाँबाट आएको हो, यो कुरा चाहिँ म भिडियोमा भन्नेछु, कसले पठाउनु भएको छ उहाँहरूको नाम भन्नेछु। त्योभन्दा पहिले अलिकति मेघा बहिनीसँग म कुराकानी गर्नेछु। अहिले पछिल्लो अपडेट के छ, हात हाल्नका लागि के कति रकम सङ्कलन भइसकेको छ, र अर्को अपडेट चाहिँ हात चाहिँ अत्यन्तै धेरै महँगो हुँदो रहेछ। योभन्दा पहिले पनि हामीले जर्मनबाट आउनुभएको टोलीमा बुझेका थियौँ, उहाँहरूले पनि करोडभन्दा माथिको कुरा गर्नुभयो। त्यस पछाडि कृष्ण ओली भाइसँग पनि मैले भेटेर मेघा बहिनीको हातको विषयमा कुराकानी गर्दा उहाँहरूले पनि त्यति सस्तो चाहिँ पर्दैन, महँगो पर्छ, त्यसको लागि चाहिँ आर्थिक सपोर्ट अत्यन्तै ठुलो जरुरी छ। त्यो विषयमा उहाँहरूसँग कुराकानी भएको थियो। आज उहाँहरूसँग के कति रकम सङ्कलन भयो र कसले पठाउनु भयो त्यही सेरोफेरोमा हुनेछ। र योभन्दा अर्को दुईटा भिडियो म सार्वजनिक गर्नेछु, जसमा चाहिँ हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरलाई पठाउनु भएको रकमको पनि मैले अन्तिम अन्तिम भिडियो बनाउनेछु। यस पछाडि एउटा भिडियो मैले हरिकाजी ढुङ्गानालाई विदेशबाट आएको आर्थिक सपोर्टको भिडियो बनाउनेछु भने अर्को भिडियो बुद्धिमान कुँवरको लागि पनि आएको आर्थिक सपोर्टको भिडियो बनाउनेछु। ती भिडियो हेर्नको लागि पनि तातो खबरलाई सब्सक्राइब गर्नुहोला र आजको यो भिडियो पनि धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला, किनभने हामीले आर्थिक सपोर्ट मागेको, उहाँहरूको अवस्था देखाएको, उहाँहरू रोइरहेको भिडियो सार्वजनिक गर्दा संसारभर छरिएर रहनुभएका नेपालीले धेरै ठुलो हौसला स्वरूप भिडियोलाई धेरैसम्म पुर्याइदिनु भयो। अहिले आर्थिक सपोर्ट यति यति सङ्कलन भयो भन्ने यो कुरा पनि तपाईँहरूले धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर पुर्याइदिनु भयो भने साँच्चै राम्रो हुने थियो, किनभने त्यो दुइटै कुरा पुग्ने थियो। मेघा बहिनी रोइरहेको भिडियो पनि जाने थियो भने केही हाँसिराख्नु भएको छ, उहाँहरूको लागि आर्थिक सपोर्ट मिलिरहेको छ भन्ने एउटा सकारात्मक भिडियोलाई पनि धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर पुर्याइदिनु होला। अब म अलिकति कुराकानी गर्छु अनि यो धनराशि हस्तान्तरण गर्नुपर्छ है त, जुन चाहिँ विदेशमा बस्नुभएका धेरै नेपालीहरूले धेरै लामो समयदेखि चाहिँ होल्ड भएको छ यो केही रकमहरू, त्यो बारेमा पनि म भन्छु किन होल्ड भयो त भन्दा बिचमा स्वास्थ्य अवस्था पनि मेरो अलिकति बिग्रँदो, त्यसपछि धेरैसँग काम गर्दा कृष्ण ओली, बुद्धिमान, हरिकाजी, मेघा लगायत धेरै धेरैसँग काम गरिरहँदाखेरि त्यो पनि होल्ड भयो भने केही विदेशमा बस्नुभएकोहरूले चाहिँ कसरी भाग्य न्यौपाने भाइको सम्पर्क गर्ने र रकम पठाउने भनेर उहाँहरूसँग चाहिँ सम्पर्क हुन नसक्दा केही दिन यतादेखि उहाँहरूले रकम पठाउनु भएको छ। उक्त रकम हस्तान्तरण छ। योभन्दा पहिलो भिडियोहरू पनि हेर्नुहोला, जुन मेघा बहिनीलाई तपाईँले पठाएको रकमको हामीले हस्तान्तरण गरेको भिडियो पनि सार्वजनिक गरिसकेका छौँ। अब म अलिकति कुराकानी गर्छु है त। यता मेघा बहिनी हुनुहुन्छ, नानीलाई स्वागत छ।
हजुर नमस्ते।
के छ खबर?
ठिकै छ।
ठिकै छ है। यता क्यामेरातिर हेर्नु पर्यो नि त है।
हजुर।
अनि उता आमालाई पनि नमस्कार है।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? कस्तो छ पछिल्लो बसाइ? काठमाडौँ आएको पनि 3 महिना भइसकेछ है।
हजुर ठिकै छ, अहिले कोठा लिएर बसेको छौँ।
ए कोठा लिनुभएको छ।
ठिकै। हजुर।
अनि नानी के छ अहिले? अब हात जोड्ने विषयमा पनि छलफल भइरहेछ, आर्थिक सपोर्टको विषयमा पनि यसरी रकमहरू त उठिरहेको छ है। अहिलेसम्म के कति रकम सङ्कलन भयो सुरुमै सोध्नु पर्यो। ब्याङ्कमा अहिलेसम्म यो बाहेक चाहिँ कति रकम अन्दाजी, ठ्याक्कै त थाहा नहुन सक्छ है, एराउन्डमा कति छ?
42 लाख जति भएको छ।
42 लाख भयो है यो 3 महिनाको अन्तरालमा है।
हजुर।
अहिले के छ विदेशबाट उठाउँदै क्रमहरू, उठ्ने क्रमहरू कस्तो छ?
गरिराख्नु भएको छ, अलिअलि गर्नुभएको छ, आइएमईमा पनि गर्नुभएको छ।
गरिराख्नु भएको छ
अनि अब कतिजनाले चाहिँ हजुरलाई नै कल गर्दाखेरि रिसिभ नहुँदाखेरि चाहिँ भाग्य दादालाई गराएको थिएँ, कल रिसिभ भएन, अनि बुनु तिमी नै ल्याऊ अनि त्यही दादाकोमै भनिदेऊ भनेर पनि भन्नुभएको छ।
त्यो भन्नुभएको छ है।
हजुर।
तपाईँहरूले कति धेरै टिपेर पनि राख्नुभएको रहेछ, त्यो अर्को भिडियो हामी सार्वजनिक गर्छौँ।
हजुर।
संसारभर छरेर रहनुभएका जो नेपाली जन हुनुहुन्छ, जसले चाहिँ मेघा बहिनी उहाँको परिवारमा केही आर्थिक सपोर्ट गरेर केही उहाँको एउटा सपना छ, हात लाउने सपना, त्यो पुरा गरौँ न भनेर विशेष गरी विदेशमा बस्नुभएका नेपालीले सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई त अन्तर आत्मादेखि धन्यवाद, किनभने जुन 3 महिना अगाडिको कुरा थियो, हामीले अत्यन्तै दुःखद थियो। मैले पनि मेघा बहिनीको भिडियो चाहिँ एभरेस्ट नेपालमा देखेको थिएँ होला, जो काठमाडौँ 16 गते आएपछि त्यस पछाडि मलाई एकदमै मन छोएर म त्यसको भोलिपल्टै नानीलाई भेट्न गएर त्यो भिडियो बनाएको थिएँ। जस अनुसार यहाँहरू अन्तर आत्मादेखि धन्यवाद दिनैपर्छ, धेरै आर्थिक सपोर्ट गरिदिनु भयो। हुन त अब त्यो बिचमा यहाँहरूलाई अब आर्थिक सङ्कट पनि भइसकेको थियो, किनभने कृष्ण ओली भाइ, बुद्धिमान हरिकाजीको भिडियो आइसकेको थियो, त्यहाँ उहाँहरूलाई अब सबैको मन उतातिर सपोर्ट गर्न लागिसक्नु भएको थियो। त्यति हुँदाहुँदै पनि यहाँहरूले मेघा बहिनीलाई पनि थपेर 42 लाख रुपियाँ सङ्कलन गरिदिनु भएको छ। अत्यन्तै ठुलो रकम हो। हुन त यो रकमले हात जोड्न सम्भव छैन, किनकि हात जोड्न करोड रुपियाँभन्दा माथि लाग्ने रहेछ, तर एउटा यो सुरुवात हो, किनभने 42 लाख हाम्रो जीवनमा सहजै कमाउन नसक्ने एमाउन्ट हो। किनभने नेपालीहरूले त्यति ठुलो एमाउन्ट एकैचोटि 1-2-3 महिनाको अन्तरालमा जम्मा भएन। यो जम्मा भनेको कसरी भयो भने संसारभर छरेर रहनुभएका नेपालीको मनले जम्मा भएको हो। सम्पूर्ण भिडियो हेर्नु भने स्वदेश र विदेशमा बस्नुभएका नेपालीकै कारणले हामीले यसरी धेरै जुन डायरीहरू पनि हामीले चेन्ज गरिसकेको छौँ होला, कृष्णलाई दिएको, मेघा बहिनीलाई दिएको, जुन चाहिँ अत्यन्तै धेरै छ। अब यो रकमहरू चाहिँ पठाउनु हुने सम्पूर्णको नाम हामीले समावेश गर्नेछौँ। तपाईँको नाम आएन भने चाहिँ त्यहाँ अघि मैले भाइबरमा नम्बर दिएको छु, त्यो नम्बरमा भाग्य भाइ मेरो त यस्तो यस्तो नाम थियो, मिस्टेक भएछ, मेरो नाममा आउँदै आएन, मेरो रकम। अब कतिपय रकमहरू चाहिँ वेस्टर्न युनियनमा तपाईँहरूले दिएको नम्बरमा रिसिभ नहुन सक्छ, हाम्रोमा त त्यस्तो भएको छैन, तर त्यो पनि एउटा समस्या हो है। तपाईँले अब मलाई म्यासेन्जरमा कतिले पठाउनुहुन्छ त्यो म्यासेज सिन पनि नभएको हुनसक्छ, त्यो छ। अब यो रकम हस्तान्तरण गरौँ अनि मेघा बहिनीको इक्जामको विषयमा पनि कुरा गर्छु, किनभने उहाँ पढ्दै पनि हुनुहुन्छ, त्यो खुसीको कुरा छ। त्यो पढाइ चाहिँ कस्तो चल्दैछ त, कहिलेदेखि इक्जाम हो, त्यसको सर्टकट म कुराकानी पनि गर्नेछु। र सुरुवातमा म अत्यन्तै धेरै क्षमाप्रार्थी छु, यो भिडियो सार्वजनिक गर्नु अगाडि अन्तरात्मादेखि क्षमाप्रार्थी छु, किनभने हङकङमा रहनुभएका गुरुङ काजी यहाँहरू धेरै धेरै नेपालीले चिन्नुहुन्छ। कृष्ण ओली भाइलाई 25 लाख रुपियाँ रकम सङ्कलन 12-15 दिनको अन्तरालमा गरेर सबै नेपालीप्रति एउटा एकदमै ठुलो एकता चाहिँ हङकङबाट सार्वजनिक भएको थियो। त्यस पछाडि फेरि 10-12 लाख रुपियाँ चाहिँ काजी गुरुङ दादाले नै 3जनालाई बाँड्नु भएको थियो, मेघा बहिनी, हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि।
3,50,000 3,50,000 3,50,000 चाहिँ बाँडिदिनु है भाइ भनेर फेरि 10,50,000 रुपियाँ पठाउनु भएको थियो। त्यस पछाडि दाईको यात्रा त्यो दुईटामा मात्रै रोकिएन, उहाँले 35-36 लाख रुपियाँ जम्मा गर्नुभयो एक महिनाको अन्तरालमा। त्यस पछाडि फेरि उहाँले हङकङका काजी गुरुङले फेरि 90,000 जुन चाहिँ आफ्ना 19जना साथीसँग मिलेर 7765 हङकङ डलर जुन चाहिँ नेपाली 90,000 हुन्छ, त्यो 90,000 पनि भाइ फेरि 30,000 बाँडिदिनु है हरिकाजी, बुद्धिमान र मेघा घिमिरेलाई। यस पछाडि हामीले हरिकाजीलाई दिएको त भिडियो सार्वजनिक गरेको छौँ, तर गुरुङ काजी दाईले पठाएको रकमको यो रकम चाहिँ करिब 15-20 दिन होल्ड भयो, किनभने म काठमाडौँभन्दा बाहिर विभिन्न ठाउँमा पनि गएँ, स्वास्थ्य अवस्था पनि र यो अलिकति टाइम पनि लाग्यो, नानीको पनि व्यस्तता यस्तै त्यस्तै हुँदाखेरि अलिकति होल्ड भएको छ, एकदमै क्षमा प्रार्थी छु। तर यो रकम आज सार्वजनिक भएको छ, उहाँलाई अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु काजी गुरुङ र उहाँका 19जना साथीहरूलाई। उहाँका 19जना साथीहरूको नाम मैले स्क्रिनमा राखिदिएको छु, यहाँहरू सबैले पढिदिनु होला र धन्यवाद चाहिँ सबैले दिनु होला है, धेरैभन्दा धेरै धन्यवाद। किनभने तपाईँहरू जो जसले भिडियो हेर्नुहुन्छ काजी गुरुङ दादा लगायत सहयोगी मनहरूलाई आजको यो भिडियोमा अत्यन्तै धेरै धन्यवाद दिनुहोला, किनभने हामीले भिडियो बनाएर दुःखको भिडियो सार्वजनिक गरेर मात्रै केही पनि हुनेवाला थिएन, तर काजी गुरुङ जस्ता लगायत विश्वभरि छरिनुभएका बिना कार्की आचार्य लगायत धेरै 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 नेपालीले चाहिँ सपोर्ट नगरिदिएको भए सायद हाम्रो भिडियोले सार्थकता पाउँदैन थियो होला। त्यसको लागि सम्पूर्ण धन्यवाद भने यहाँहरू दर्शक, यहाँहरू सहयोगी मन, यहाँहरू भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरेर ती सहयोगी भावनासम्म पुर्याउने सम्पूर्ण नेपालीप्रति। ल म अलिकति नाम भन्छु अनि यो रकम हस्तान्तरण गर्छु है त। यो रकम कति छ त आज मेगा, आज कति पाउँदै हुनुहुन्छ त त्यो पनि हुन्छ र अस्ति 42 लाख रुपियाँ जम्मा भइसकेको रहेछ, यो थप्दा कति हुन्छ है त। त्यस पछाडि युकेमा रहनुभएको दिदी जो रूपा गुरुङ दिदी हुनुहुन्छ र उहाँका साथीहरू जुन चाहिँ 31जना साथी हुनुहुन्छ, दिदीले पनि एक महिना जति नै भयो होला यो रकम दिनुभएको, 15-20 दिन जति चाहिँ भइसक्यो। उहाँले त्योभन्दा पहिले नै रकम उठाउनु भएको हो, तर सम्पर्क भाग्य न्यौपाने भाइलाई कसरी सम्पर्क गर्ने भनेर त्यो बिचमा रहेर उहाँको अमेरिकाबाट आउनुभएको अर्को एकजना भाइ हुनुहुन्थ्यो ओम गुरुङ र पुनम गुरुङले 5,000 थपेर उहाँले चाहिँ ओम गुरुङ र पुनम गुरुङलाई पुर्याउनु है भनेर 80,000 दिनुभएको थियो। ओम गुरुङ र पुनम गुरुङले 5,000 थपेर 85,309 रुपियाँ चाहिँ रूपा गुरुङ र उहाँका 31जना साथीहरूले मिलेर 85,309 रुपियाँ छ। उहाँहरूका 31जना नेपाली जो युकेमा बस्नुभएकोलाई अन्तरात्मादेखि धन्यवाद। उहाँहरूको नाम मैले स्क्रिनमा राखिदिएको छु। यहाँहरू 31जनालाई नै एकदमै एकदमै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले पठाएको रकम आज मेघा घिमिरे बहिनीले पाउँदै हुनुहुन्छ। तातो खबरलाई यसरी नै माया गर्नुहोला। आगामी दिनमा आउने भिडियोमा यहाँहरूको सपोर्ट यसरी नै रहिरहोस्। अलिकति क्षमा प्रार्थी छु, रकम अलिकति होल्ड भयो। त्यस पछाडि निमा थुलुङ र उहाँका 22जना साथीहरू, निमा दिदीको पनि त्यही हो, भाग्य भाइलाई कसरी सम्पर्क गर्ने भनेर त्यो मलाई पहिले नै म्यासेज गर्नुभएको रहेछ। मैले म्यासेज देखिनँ, धेरै पछि उहाँको म्यासेज मैले देखेँ। त्यस पछाडि उहाँले चाहिँ जम्मा कति रकम उठाउनु भएको थियो भने 82,345 चाहिँ उहाँको साथीभाइहरूसँग चाहिँ जो चाहिँ विदेशमा बस्नुभएका धेरैजना हुनुहुँदो रहेछ, उहाँहरूको स्क्रिनमा म नाम दिन्छु। युएसएबाट हुनुहुन्छ दिदी, उहाँको 82,345 रुपियाँमा चाहिँ मेघा बहिनीलाई चाहिँ 50,000 दिनु र बुद्धिमाया कुँवर चाहिँ बुद्धिमाया तामाङ हुनुहुन्छ, दुवै मृगौला फेल, उहाँलाई पनि 32,345 दिनु है भाइ भन्नुभएको छ। जसमा निमा थुलुङ दिदीले पठाउनु भएको रकमको 50,000 रुपियाँ भन्ने चाहिँ उहाँले पाउनुहुन्छ। बाँकी 32,000 चाहिँ अर्को भिडियोमा हामी सार्वजनिक गर्छौँ। दिदीलाई र उहाँहरूका टिमलाई युएसएमा बस्नुभएका सम्पूर्ण नेपालीलाई अन्तर आत्मादेखि धन्यवाद। त्यस पछाडि क्यानाडाबाट गीता बस्ने दिदी, चन्द्रमाया अधिकारी, बलराम अधिकारी, सावित्रा कर्णमाया राई, उर्मिला बस्नेत, कुलमाया खड्का, उहाँले पनि रकम उठाएको 2 महिनाभन्दा धेरै भइसकेछ। मैले भिडियो सार्वजनिक गरेपछि उहाँले रकम उठाउनु भएछ। अहिले चाहिँ यो रकम फिर्ता गर्ने सोचमै हुनुहुँदो रहेछ। भाग्य न्यौपानेको सम्पर्कै हुन सकेन। अब कसरी सम्पर्क गर्ने भन्दा मैले फेसबुकमा उहाँलाई पनि धेरै पछि कनेक्सनमा भएँ। त्यस पछाडि उहाँले उठाएको रकम आज मेघा बहिनीले पाउँदै हुनुहुन्छ। क्यानाडाबाट दिदीहरूले जुन आफ्नो साथीभाइ आफन्त इष्टमित्रबाट 26,643 रुपियाँ उठाउनु भएको छ, त्यो रकम पनि आज मेघा घिमिरे बहिनीले पाउँदै हुनुहुन्छ। एकदमै अन्तरात्मादेखि धन्यवाद सम्पूर्ण यहाँहरू क्यानाडामा बस्नुभएका नेपालीप्रति। यहाँहरूले पठाएको रकमले आज मेघा बहिनीलाई हस्तान्तरण हुँदैछ। त्यसै गरी गोमा अधिकारी र उहाँका 22जना साथीहरू मिलेर जो चाहिँ अमेरिकादेखि नै हुनुहुन्छ, दिदीले पनि रकम उठाएको धेरै भइसकेको रहेछ। भाग्य न्यौपानेको सम्पर्क नम्बर आजको यो भिडियोमा चाहिँ यो यसरी होल्ड भएका पैसाहरू छन् कि जुन चाहिँ पैसा पहिले नै उठाउनु भएको थियो, कसरी सम्पर्क गर्ने भनेर सम्पर्कको कारणले पनि यो चुकेको थियो। बल्ल उहाँहरूले फेसबुकमा कनेक्ट गरेर मसँग यो रकम चाहिँ भाग्य भाइ मैले मेघा बहिनीको लागि रकम उठाएको छु त्यो दिनु है भनेर पठाउनु भएको रकम आज पाउँदै हुनुहुन्छ। गोमा अधिकारी र उहाँका 22 जना साथीहरू मिलेर जो चाहिँ अमेरिकामै हुनुहुन्छ उहाँले 43,129 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि अन्तरात्मादेखि धन्यवाद। र त्यसै गरी अर्को दिदी नै हुनुहुन्छ, इन्डियाबाट हुनुहुन्छ, उहाँले पनि मलाई सम्पर्क गर्नुभएको तर रिसिभ नभएपछि बहिनीसँग आउनुभएको सधना खड्का हुनुहुन्छ जो चाहिँ इन्डियामा हुनुहुन्छ र उहाँहरूका 13 जना साथी इन्डियाबाट चाहिँ र मेघा बहिनीको भिडियो हेरेर मात्रै बस्नु भएन छ, उहाँहरूले पनि आर्थिक सपोर्ट गरेर मेघा बहिनीलाई सपोर्ट गर्नु पऱ्यो, उहाँको हात जोड्नको लागि केही न केही भए पनि सपोर्ट गर्नु भनेर सधना खड्का र उहाँका 13 जना साथीहरू मिलेर 22,400 रुपियाँ पठाउनु भएको छ। उहाँको जुन 13 जना साथीको नाम मैले स्क्रिनमा राखिदिनेछु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अझै कति होल्डमा हुनुहुन्छ होला तपाईँहरूलाई, कतिलाई त अझै कसरी सम्पर्क गर्ने भन्न पनि सक्नुहुन्छ। तपाईँहरूले भाइबरमा चलाउनुहुन्छ भने विशेष गरी नत्र मलाई फेसबुकमा म्यासेज गरे पनि हुन्छ। भाइबर चलाउनुहुन्छ भने 9824977523 9824977523 +977 मा तपाईँले नम्बर सेभ गरेर भाइबरमा भाग्य भाइ यस्तो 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 भनेर तपाईँको विषयमा के के चाहिँ भन्नु छ त्यो मलाई म्यासेज छोडिदिनु होला। म फुर्सदको समयमा हेरेर यहाँहरूको रेस्पोन्स दिनेछु। र धेरै धेरै धन्यवाद। यति धेरै रकम जुन चाहिँ तपाईँहरूले उठाएर पठाउनु भएको थियो आज मेघा बहिनीले पाउँदै हुनुहुन्छ। र यो रकम कति छ त टोटल, आज यतिको नाम भनिरहँदाखेरि रकम टोटल चाहिँ कति छ भने मैले आजको रकम हस्तान्तरण चाहिँ मेघा बहिनीको लागि 2,57,481 रुपियाँ जो चाहिँ संसारभर छरेर रहनुभएका नेपालीले पठाउनु भएको रकम हो। योभन्दा अगाडि पनि मैले 3-4 चोटिभन्दा धेरै मेघा बहिनीलाई रकम हस्तान्तरणको भिडियो सार्वजनिक गरेको छु। तपाईँले पठाएको रकम पनि त्यो भिडियोमा एकचोटि हेर्नुहोला, नाम हेर्नुहोला। कतिपयले यो भिडियो हेरेर मैले पठाएको त नाम आएन भन्नुहुन्छ होला, तर तपाईँको रकम योभन्दा अघिल्लो भिडियोहरूमा सार्वजनिक भइसकेको छ, एकचोटि सबैले हेर्नुहोला। त्यो अब यो आजको रकम चाहिँ म एकदम हस्तान्तरण गर्छु। आजको रकम कति छ भने 2,57,421 रुपियाँ छ। यो चाहिँ आजको रकम हो, यो पछिल्लो रकम हो। अस्ति 42 लाख र 2 लाखले गर्दा 44-45 लाख भयो है अहिलेसम्म।
हजुर।
अब जोडौँ है त, अलिकति जोडौँ। अब यो एउटा खुसीको कुरा छ, तपाईँ 1.5-2 वर्षदेखि यसरी पीडित हुनुहुन्थ्यो है, अहिले अलिक आर्थिक सपोर्ट मिलेर केही न केही राहत त भएको छ है। तपाईँ पढाइमा पनि अहिले जानुभएको छ, पढेर केही बन्छु केही गर्छु भनेर पढाइतिर पनि लाग्नुभएको छ। पढ्न चाहिँ कतिको पढ्नु भएको छ नि? अहिले त इन्टरभ्यू दिँदा दिँदै समय जान्छ होला। के के छ नानी, के पढिराख्नु भएको छ
पढ्दैछु टाइम निकालेर।
नानी? कतिको पढ्नुहुन्छ नि?
पढ्छु अलिअलि।
अलिअलि पढ्नुहुन्छ, अलिअलि मात्रै हो नानी?
फोन आइरहन्छ होइन, अनि फोनमा बोल्दैमा बिजी हुन्छु अब।
होइन, अलिअलि।
अब आर्थिक सपोर्टको पनि जरुरी छ, पढाइको पनि जरुरी छ, दुइटैलाई ब्यालेन्समा गरेर पढ्नु पऱ्यो होइन त नानी? किनभने अब फोन गरेरै मात्रै उहाँहरूले सपोर्ट पठाउनुहुन्छ, किनभने हो कि होइन मेघा घिमिरे भन्ने पनि भेरिफाई गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि पनि अब पढेर पनि एकदम। कहिलेदेखि हो इक्जाम?
29 गतेदेखि।
अहिले इक्जाम 11को है, पास हुने कि फेल हुने नि
हजुर। पास हुने तरिकाले नै पढिरहेको छु, पासै हुने, अब हेरौँ रिजल्ट कस्तो आउँछ।
हेरौँ है। ल एकदम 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 राम्रो होस् इक्जाम, एकदमै राम्रो फोकस गरेर दिनु होला, राम्रो पढ्नु होला। र आर्थिक सपोर्टको जरुरी छ, सपोर्ट सङ्कलन भइरहेको छ। अहिले यो विषयलाई लिएर घरमा तपाईँहरू काठमाडौँ बस्नुभएको छ, बुवाले चाहिँ के भन्नुहुन्छ नि घर बुवा
बुवाले त अब हात लाग्छ नानीको, अहिले उतै बसिराख्नु भन्नुभएको छ।
भन्नुभएको छ?
हजुर।
मैले पनि भेटेको 3 महिना भइसकेको छ नानीहरूलाई होइन।
हजुर हो।
सबै नेपालीलाई धन्यवाद दिनुपर्छ, किनकि तातो खबर पनि धेरैले सपोर्ट गरिदिनु भयो, यहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद। आजको भिडियो यसै सेरोफेरोमा थियो। यो अब यहाँहरूलाई म अनुरोधै गर्न चाहन्छु, हामी करिब 10 लाखजना जोडिन आँटेको छौँ तातो खबरमा। 10 लाखजना सबैले हेरेर सबैसम्म पुर्याइदिनु भयो भने हो हामीले पठाएको रकम मेघा बहिनीको लागि मात्र होइन, योभन्दा अघि पनि जस्तै हिजो हामीले एउटा भिडियो सार्वजनिक गरेको छौँ, हरिकाजी ढुङ्गाना र बुद्धिमान कुँवरको लागि अमेरिकाबाट आएको 34 लाख रुपियाँको हस्तान्तरणको भिडियो। यो हेरिसकेपछि 34 लाख जुन चाहिँ फेसबुक फन्डराइज मार्फत बिना कार्की आचार्यले सङ्कलन गर्नुभएको रकम हो, जुन चाहिँ मेरो फेसबुकमा हुने धेरैलाई थाहा छ, किनभने मैले त्यसको प्रचार पनि गरेको थिएँ। त्यो धेरै पहिलेकै कुरा थियो, हिजो रकम हस्तान्तरण भएको छ, एकचोटि त्यो सबै हेरिदिनु होला। जुन आजको 2,57,000 रकम पठाउनु हुने र योभन्दा पहिले 42 लाख रकम पठाउनु हुने रोको अहिले पैसा आउँदा पनि रुन थाल्यो भने त फेरि कुटै खाइगयो नि अरे।
होइन।
त्यो सबैलाई के भन्ने हो नानी? धन्यवाद त भन्नै पऱ्यो होइन। त्यो अब केही छ नानीको जुन चाहिँ आज 2,57,000 रकम पठाउनु भयो, त्योभन्दा पहिले 42 लाख पठाउनु हुने सम्पूर्ण नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूकै साथ सपोर्ट र मायाले गर्दा सहयोग गर्नुभएको छ मलाई होइन, उहाँहरू सबैजनालाई धन्यवादै दिन चाहन्छु। किनकि अब धन्यवाद बाहेक अरू केही दिन पनि सक्दिनँ। नानीको हात लागोस् भनेर उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अनि मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरलाई तातो खबर भाग्य न्यौपाने दादालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले विश्वास गरेर नै हजुरलाई नै मिडिया थ्रु नै पठाइराख्नु भएको छ। त्यही भन्न चाहन्छु हजुर।
त्यही भन्यो। दिदी केही भन्नुहुन्छ?
सबभन्दा पहिला त भाग्य न्यौपाने भाइलाई नै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
हजुरले नै अब घाम पानी हुरी बतास केही नभनिकन यस्तो असहाय र दुःखीलाई अगाडि ल्याउनु भएको छ र सबैतिर पुर्याउनु भयो देश विदेश।
हजुर।
तपाईँलाई नै धन्यवाद। अनि
दर्शकलाई त्योभन्दा ठुलो होइन, दर्शक भन्नु।
होइन, तपाईँहरूले नै खिचेर यसरी नपठाएको भएदेखि उहाँहरूले थाहा देख्नुहुन्थेन, थाहा पाउनुहुन्थेन।
हजुर,
र सबै सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु, दर्शकहरूलाई, सबै नेपाली दर्शकहरूलाई र सहयोगहरूलाई, सहयोग गर्नेलाई धन्यवाद दिन चाहन्छु।
दर्शकहरूलाई नानीले भनिदिनु पर्यो आजको यो तातो खबरको भिडियोलाई धेरै लाइक कमेन्ट सेयर गरिदिनु पर्यो भनेर मिलाएर।
उहाँहरूले यति धेरै साथ सपोर्ट माया गर्नुभएको छ होइन। आजको भिडियो हेर्नुभएको दर्शकहरूलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।